नमस्कार साथीहरु, म तपाईको चिरपरिचित मित्र तपाईलाई स्वास्थ्य सम्बन्धी जानकारी दिन सदाको जस्तै आज पनि तपाईको सेवामा स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण उपयोगी जानकारी लिएर उपस्थित भइसकेको छु। सरिफा, सिताफल, श्रीफल, रामफल, आँट अथवा आँटी लगायतका नामले चिनिने फल ट्रपिकल क्षेत्रको एक फल हो। यसलाई अंग्रेजीमा कस्टर्ड एप्पल भनिन्छ। नेपालमा यो जेठ/असार महिनामा पाक्छ। यो फल पाकेपछि यसको स्वाद गुलियो हुन्छ। सरिफालाई किन सिताफल भनिन्छ भन्ने सम्बन्धमा एक किम्वदन्ती रहेको छ। सो किम्वदन्तीका अनुसार राम र सीता वनवासमा रहेका बेला सीताले सरिफा फल निकै रुचाउने भएकाले यसलाई सिताफल भन्ने गरिएको हो। यदि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीका लागि आजै सब्स्क्राइब गरिहाल्नुहोस् है। आयुर्वेदका अनुसार सरिफा औषधीय गुणले भरपूर फल हो, जो स्वास्थ्यका दृष्टिकोणले निकै लाभदायक मानिन्छ। सरिफा एक लोकप्रिय फल हो जो घर नजिक करेसा बारीमा समेत लगाउने गरिन्छ। औषधीय गुणले भरपूर सरिफा आयुर्वेदमा बान्ता रोक्ने, पौष्टिक, कफ र वीर्यवर्धक, मांस एवं रक्तवर्धक, तृप्तिकर्ता, वातदोष नाशक, बलवर्धक, पित्तनाशक, तृषानाशक र मुटुका लागि निकै लाभकारी मानिन्छ। आउनुहोस्, म तपाईको चिरपरिचित साथी आज तपाईमा स्वास्थ्यमूलक जीवन उपयोगी जानकारी लिएर तपाईको सेवामा सदाको जस्तै उपस्थित भइसकेको छु। अब जान्नुहोस् सरिफा खानुका फाइदा यस्ता छन्। सिताफल अर्थात् सरिफा दाँतको स्वास्थ्यका लागि एक उत्तम खुराक हो। यसलाई नियमित रूपमा खाने गर्दा दाँत र गिजामा हुने विभिन्न खाले दुखाइबाट छुटकारा पाउन सकिन्छ। सरिफा आँखाको लागि समेत निकै राम्रो मानिन्छ। यसमा भिटामिन सी र रिबोफ्लाभिनको मात्रा प्रचुर रहने भएकाले सरिफा नियमित सेवन गर्ने गर्दा आँखाको दृष्टि बढाउन सहयोग गर्छ। यदि तपाईको तौल निकै कम भएकोमा चिन्तित हुनुहुन्छ भने नआत्तिनुहोस्, यसको समाधान सरिफाले गर्नेछ। त्यसका लागि तपाईले आफ्नो बिहानको डाइटमा सरिफालाई अनिवार्य रूपमा समावेश गर्नुहोस्। सरिफामा पोटासियम र म्याग्नेसियम तत्त्व प्रचुर मात्रामा पाइन्छ, जसको नियमित सेवनले मुटु स्वस्थ राख्नुका साथै मुटु सम्बन्धी रोग लाग्नै दिँदैन। सरिफामा उल्लेख्य मात्रामा एन्टिअक्सिडेन्ट तत्त्व पाइने भएकाले यसको सेवन गर्दा क्यान्सर जस्तो भयानक रोगबाट बचाउँछ। पेट सम्बन्धी समस्या जस्तै कब्जियत, ग्यास्ट्रिक र ग्यास लगायतका समस्यामा सरिफा निकै उपयोगी हुन्छ। सरिफामा फाइबरको मात्रा उल्लेख्य मात्रामा पाइने भएकाले पाचन प्रणालीलाई निकै राम्रो गर्छ। शरीरमा रगतको कमी हुने समस्या जसलाई एनिमिया भन्ने गरिन्छ, सरिफाको सेवनले यस्तो समस्यामा राम्रो गर्छ। यसमा प्रशस्त मात्रामा कपर र आइरन तत्त्व पाइन्छ, जसले रगत सफा गर्नुका साथै शरीरमा रगतको कमी हटाउन मद्दत गर्छ। सरिफामा भिटामिन B6 र एन्टिअक्सिडेन्ट तत्त्व पाइने हुँदा यसले दिमाग स्वस्थ र तेजिलो बनाउँछ। दमको बिरामीका लागि यो फल रामबाण नै हो। यसको सेवन नियमित गर्ने गर्दा दमको समस्या भएका व्यक्तिलाई निकै राहत मिल्छ। यस्तै महिलामा देखिने महिनावारीको अनियमिततामा यो फल निकै लाभकारी मानिन्छ। कपाल झर्ने समस्यामा सरिफाको सेवनले निकै फाइदा गर्छ। सरिफाको गेडालाई बाख्राको दुधमा मिसाएर पिनेर बनाएको पेस्ट कपालमा लगाउँदा कपाल छिट्टै झर्न रोकी नयाँ कपाल उम्रन थाल्छ। सरिफामा अत्याधिक मात्रामा भिटामिन ए पाइन्छ, जसले छाला स्वस्थ राख्न मद्दत गर्नुका साथै अनुहारमा देखिने चाउरीपन अर्थात् रिङ्कल आउन दिँदैन। यसको नियमित सेवन गर्ने व्यक्तिमा उमेर वृद्धिसँगै देखिने बुढ्यौलीपन समेत देखिँदैन। यदि तपाईलाई मधुमेहको समस्या छ भने अनिवार्य रूपमा सरिफा खाने गर्नुहोस्। यसमा सुगर सोस्ने गुण हुन्छ, जसको नियमित सेवनले शरीरमा सुगरको स्तर नियन्त्रणमा राख्न मद्दत गर्छ। सरिफा नियमित रूपमा सेवन गर्ने व्यक्तिमा रोग प्रतिरोध क्षमता उल्लेख्य मात्रामा बढ्छ। यसमा अत्यधिक मात्रामा प्राकृतिक एन्टिअक्सिडेन्ट र भिटामिन पाइन्छ, जसले शरीरलाई विभिन्न रोगसँग लड्न मद्दत गर्छ। यस्तै रमाइला र रोचक स्वास्थ्य जानकारीका लागि यस स्वास्थ्य जानकारी च्यानल सब्स्क्राइब गरेर छेउको बेल अर्थात् घन्टी चिन्ह थिच्नुहोला। धन्यवाद।